हेलो कायु, गुड मर्निङ कायु। तर मर्निङ कायु, कायु मर्निङ। उठेको? मम्मी खोइ?
भित्रमा।
हजुर?
भित्र।
भित्र के गर्दै हुनुहुन्छ?
नानु सुताइरहनु।
नानु सुताइरहनु भएको छ। तिमी उठेको अनि सबैजनालाई गुड मर्निङ भनिदेऊ। यता हेर, हाई भनिदेऊ नि त सबैलाई। तिमीलाई निन्द्रा पुग्यो? हाम्रो छोटे बडे सरकारहरू चाहिँ यसरी उठिसक्नुभयो, देख्न सक्नुहुन्छ। केही दिन एकदमै ग्रसित, निन्द्राले ग्रसित भए, ए बिमारले ग्रसित भएपछि चाहिँ हल्का फ्रेस हुनुभयो जस्तो भयो। तर दिनरात सुत्न नपाएर हाम्रो फेरि दिव्यालाई चाहिँ गाह्रो बनायो होइन। उसलाई चाहिँ सुत्न पनि सक्दिनँ रातभरि, कति सुत्ने ट्राई गर्छु, सुत्ने निन्द्रै लाग्दैन भनेर जाँदाखेरि ज्वरो रुगाखोकीले फेरि आमालाई ग्रसित बनायो। आमा हुन पनि एकदमै धेरै गाह्रो छ। केटी दिव्या धेरै गाह्रो बनायो। तातो पानी खान्छौ? हँ, धेरै गाह्रो बनायो।
लास्ट गाह्रो भयो।
हाम्रो घरमा चाहिँ बिमारी भनेको कम्पिटिसन छ। छोराहरू सबै छोराछोरी सबै बिरामी, फेरि त्यसपछि छोरो बिरामी भइरहेको छ। सामानको चाहिँ भद्रगोल, छोराहरूले चाहिँ रोइरो गर्छ यहाँनिर। दियो सरकार सन्चो भयो? सन्चो भयो तिमीलाई? हाँ छोरो?
आज कम भयो।
हाँ?
ल आज कम भयो।
अलिक कम भएको छ उसलाई चाहिँ, तर कम भए पनि राति चाहिँ उहाँलाई सुत्नको लागि एकदमै धेरै गाह्रो पर्छ सुताउनको लागि, होइन छोरो? बुझेको कुरा बुझेको हो दियो। ए कायो, कायसरी खोइ?
मामुसँग।
मामुसँग। ल नुनु गर, तिमी पनि नुनु गर। ए भन्दा हाम्रो भन्टाङ गुन्डुङहरू चाहिँ यसरी आएर दिया कायन्सले चाहिँ हामीले सधैँ आएर उठाउँछ। दिव्या, यो तातो पानी ल्याइदिउँ। धेरै नै गाह्रो बनायो फेरि आमा दिव्यालाई चाहिँ। छोरो हल्का फ्रेस भयो जस्तो लाग्दैछ आज चाहिँ खेल्न थाल्नु भयो, नत्र भने त एउटा रुने अर्को रुने, एउटा कराउने अर्को कराउने भएर हैरान पार्नुहुन्थ्यो होइन। यस्तै छ हाम्रो चाहिँ बच्चा बच्ची हुर्काउने, अनि त्यसपछि आमा बाबाको चाहिँ बच्चा बच्चीसँग गर्ने समय। यहाँ आउनु, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
सो आज चाहिँ हाम्रो सङ्कल्पजी घरमा हुनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ भनेर हेर्न गइरहेछौँ। के गर्दै हुनुहुन्छ हजुर?
यो के गरेको भन त, तिमीलाई केही थाहा छैन है त?
देख्नुहुन्छ साथीहरू, हाम्रो छोराछोरीहरूको लागि भने चाहिँ घिउ खाँदै हुन्छ साथीहरू। हामीले चाहिँ नुहाउने घिउ ल्याएर आफैले यसरी मजाले खार्छौँ होइन, थोरै ल्याएर पुग्दैन साथीहरू। यति घिउले अब यो 2 हप्ता मात्रै हो, बच्चाहरूले 3 टाढै खुवाउनु पऱ्यो होइन।
खासमा चाहिँ नुहाउने घिउ आफैले ल्याएर हामीले तार्छौँ। काभ्रे दिव्याले चाहिँ सानोमा गाई भैँसी नपालेको भएर, गाई भैँसी नपालेको भएर उनीहरूले थाहा छैन कि नुहाउने घिउ बिग्रिने नमिठो हुने भनेको यो छ नि, यो फ्रिज छ नि, यो फ्रिजले गर्दा यो चाहिँ एउटा जात राख्नुहुन्न क्या।
यस।
अनि त्यो तिम्रो लास्टसम्म पनि गर्नुपर्छ, त्यो भएर मिठो हुने टेस्टी हुने हो क्या घिउ चाहिँ।
सो यसरी चाहिँ बनाएर खानु होला। मलाई त खान आउँदैन थिएन, सङ्कल्पले ल्याउनु भयो अनि म खान्छु मलाई आउँछ भनेर। अनि ल हेरौँ त,
घिउ यो सबै निकाल्ने हो, यो बनाउने क्या घिउ बिग्रिने नमिठो हुने भनेको यही हो क्या।
कहिले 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 यहाँ त सानो यहाँ कान्छी यहाँ झगडा गरेर हइरहेको छ यहाँ फेरि।
धेरै राख्नुपर्छ नि त यो।
उह
यो धेरै बोतलमा राख्दाखेरि यो यसले हो क्या बनाउने, घिउ बनाउने क्या।
ए
यो सबै खानुपर्छ क्या।
के थाहा हो, गाई भैँसी पालेर थाहा होला यस्तो।
होइन, मिठो मिठो घिउ बनाउने चाहिँ यसरी नै हो तरिका।
ए
घिउ मिठो हुने चाहिँ बनाउने, एकदम नमिठो बनाउने चाहिँ कतिजना चाहिँ लोभ गर्नुहुन्छ होइन।
ए
अनि लोभ गरेर धेरै हुन्छ घिउ नखार्ने भनेर हुन्छ नि। यो उम्लिँदा उम्लिँदै त्यो बुडुडुडुडु फोका उम्लिँदा उम्लिँदै मारिदिनुहुन्छ। त्यो पनि पूर्ण रूपमा यसरी ठप्प बसिन्जेलसम्म तताउने हो होइन। घट्ने भन्ने त्यस्तो धेरै घट्ने हुँदैन घिउ होइन।
मिठो बास्ना आयो त हौ।
यो घिउ बास्ना आइन्जेलसम्म खानुपर्छ।
ए चण्डल कता हो कता हो कता हो? अब हेर नानुसँग फेरि फाइट पऱ्यो फेरि। देऊ न त नानुलाई फेरि त्यो थर्मोमिटर सब फालेर फालेर हैरान रहेछ बुढाहरूले। दुई तिनवटा थर्मोमिटर बिगारेको छु भाइ कायाज। सो गाइस, हजुरहरू पनि नुहाउनु ल्याएर यसरी खानेर खानु होला आफैले घरमा, राम्रो हुँदो रहेछ, टेस्टी बास्ना आइरहेको। घिउ खाने हो? यस।
तिमीहरूकै हो, तिमीहरूकै हो घिउको राजा।
बाउहरू कसरी खाने हो भने त ऊ बिगाउँदाखेरि चाहिँ खानुहुन्छ, हामी पनि खाँदैनौँ, बच्चाहरूलाई भनेर राख्दैनौँ। बुढाहरूलाई त घिउमा पनि खाने? ओ my God, okay छ त।
ल छोरो, घिउ रेडी हुँदैछ है।
साथीहरू घिउ माम खानुपर्छ।
घिउमा पनि खाने आज, घिउमा पनि बजाउने भन, घिउमा पनि बजाउने भन त।
साथीहरू, फाइनली हाम्रो कायन्सहरूलाई चाहिँ सन्चो भएको छ होइन अहिले चाहिँ।
के गर्नु? कान्छीलाई उता लानु भने कहाँ लानु त? ए कहाँ लानु अब? यता लानु? साइकल लिएर आउने यता? साइकल गुडेर खेल्ने ठाउँ पनि छैन मेरो बुढालाई यता। कान्छी लानु? ल ल ल ल ल कान्छी चाहिँ आऊ, तिम्रो दादालाई यहाँ साइकल खेल्नु पर्यो रे। ल कुमार बाल्नुहोस्, यहाँ अर्को बत्ती बाल्ने निभाउने बाल्ने निभाउने। दिव्या कोसँग बोल्दा चाहिँ यस्तो रे गुचु कुचु कुचु भाइसँग बोल्दा साथीहरू बत्ती बाल्ने केटा मार डाल्को के तिम्रो यो थुतुनोलाई चाहिँ म कति पिट्नु है थुतुनोमा, खालि थुतु थुतु गरेर होइन नौ चाहिँ नगर नि बच्चा नगो।
भाइसँग बिजनेस
के गर्नु लाग्यो गाइजहरू? भाइ कहाँ हो रे आजभोलि भ्लगमा देखिँदैन भनिरहनु भएको छ। कहाँ हो त? कहाँ कुन दुनियाँ? विदेश गएपछि नेपालमै छस् भाइ नि?
चेत भ्लग हरायो भन्दैछन् मान्छेहरूले।
चेत भाइ हरायो खै, ट्विन्स कपाल घरमा पनि देख्दैन, भ्लग पनि आउँदैन, कहाँ गयो भाइ भनेर भने चाहिँ ट्विन्स कपालै गायब हुनु लागिसक्यो साथीहरू, के गर्नु?
ट्विन्स कपाल त यहाँ हराउन थालिसक्यो, यहाँ कहाँ हो सर्च गर्नुपर्ने अवस्था आइसक्यो।
Oh my god, oh my god, this is not खेलाउन, okay? This is not खेलाउन, understand?
त्यो कालीको चिम्टीहरू हेरौँ न खै।
Oh, where are you? सुजन चाहिँ यहाँनिर। साथीहरू प्लिज इग्नोर this background, किनकि घर एकदम लाथालिङ्ग नै छैन, फोहोर छ, सफा गर्न पाएको छैनौँ। What are you doing? Sujan चाहिँ पुरै एक्साइटेड भएर कपाल कोरेर कलर लगाएर।
कपडा प्याक गर्दैछु, अब घर जान लाग्यो।
What? Oh my god, clock. Oh so दिया के अरे सुजन चाहिँ घर जान पुरै एक्साइटेड भएर रिमेक झिमेक लाउरे भएको जतिकै पुरै भएर बसिराखेको छ होइन। सो प्याकिङ स्याकिङ भइसक्यो सुजो?
प्याकिङ हुँदैछ, अब भोलि घर जाने।
This one is also add गर, यो चाहिँ तिम्रो मम्मीको लागि होइन भनेर कुर्ता हो।
मम्मीको लागि हो।
यस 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 घडी घडी यो चाहिँ दिदी मम्मीको लागि गिफ्ट हाम्रो तर्फबाट।
झोला कहाँ हाल्ने हो? झोला अट्दैन क्या हो?
फुल भइसकेको छ ब्याग, फेरि के गर्नु र?
फुल भइसक्यो, कहाँ हाल्ने हो? अट्दैन होला।
सो अब के भन्छ, के छ त प्लानिङ दसैँमा घर गएर? साथीहरू दसैँ पनि आयो, दसैँ आएपछि गाउँघरमा जानुको रमाइलो मजा नै छुट्टै छ, बेग्लै छ होइन। अब हामी त कोठामै ठ्यास्स टिका लगाइन्छ, मासु भात खाइन्छ, सक्यो दसैँ, के गर्नु यस्तै छ, न पिङ खेल्न पाइयो। सो सुजु अब घर जानुको मेन तिम्रो उद्देश्य टार्गेट चाहिँ के हो त?
हाम्रोतिर त हाम्रो चाहिँ गाउँमा भलिबल हुन्छ, त्यही हो। त्यहाँ गाउँमा भलिबल भएपछि रमाइलो हुन्छ।
साथीहरू केटाहरूको चाहिँ भलिबल होइन, भलिबलमा उनीहरूको चाहिँ पुरै के भन्छ कम्पिटिसन हुन्छ होइन, त्यसमा चाहिँ भाग लिएर पहिला पनि जितेको थियो सुजनहरूले चाहिँ होइन, जितेर प्राइज पाएको थियो।
हो
अनि सो यो पालि पनि सुजन चाहिँ पुरै तयारीका साथ अब बल खेल्न भलिबलको लागि एकदम रेडी तयार भएर चाहिँ जान लागेको छ होइन। यो पालि पनि जितेर हामीलाई खुस खबर सुनाउनु।
हुन्छ, अब जित्न त त्यस्तै होला।
ए साँच्ची कति बजेको भयो? टिकट काटिसकेको हो?
नाइटको कति?
नाइटमा पनि जाने?
नाइटमा जाने
नाइटमा त हुन त केटाहरू त आनन्दले सुतेर गयो नि हुन्छ, दिउँसो नि
होइन, डेमा त झनै वाक्क हुन्छ हेर्दा हेर्दा, अनि
दिउँसो त हेर्दा हेर्दा वाक्क लाग्छ है, राति गएर सुतेर जाँदा ठिक्क हुन्छ, सुतेर आनन्दले गइन्छ।
राति सुतेर जाने।
म नाइट गाडी त कहिले चढाइन। हेर मिस गर्दैनौ त अनि तिमी?
भाइहरूलाई मिस गरिरह हो नि।
ए झोला भर्यो त कहाँ हाल्ने त, भोलि अलिअलि कसो खानेकुरा पनि हालिदिउँ भनेर
या
झोला भरिछ, कहाँ
यो
आमा यो त
हाल्ने?
मम्मीको लागि।
के ल्याइ फेरि पोका पँधेरो?
दुईजनाले हो, पाले पाले दुईजनाले हो।
ए तैँले पनि दिइसकिस्?
यास
ओ my God, दुईटा कुर्ता। बिजनेस गर्नुको फाइदा हेर्दा सुजो। सासु मम्मीलाई चाहिँ भएन, किनभने मम्मीले लाउने खालको लुगा पनि छैन, प्लस अब गाउँमा खासै लाउनु पनि हुन्न।
मम्मीले लाउने खालको भालाको सुरुवाल।
अब यहाँ आएपछि हामी दिन्छौँ साथीहरू,
अब भोलि पर्सि काठमाडौँ आउनु भएपछि मम्मीलाई चाहिँ काठमाडौँमै दिउँला भनेर मम्मीलाई चाहिँ दिएको छैनौँ, दिदीलाई मात्रै पठाइदिएको छौँ।
तिमीलाई भोलि छोडेर जाने हो त दियान्स?
गाउँमा खासै लाउनु पनि हुन्न नि त मम्मीले, हामी
के छ, जाने हो भोजपुर?
गाउँमा लाउनु पनि हुन्न, त्यही भएर काठमाडौँ आउनु भएपछि सहरिया बनाइदिन्छौँ सासु आमालाई होइन। अब अहिले
दियान्सलाई लिएर जानु पऱ्यो भोजपुर।
यार, लैजाऊ जति सक्दो धेरै दिन राख
दियास लाने रे
जाने हो?
यार।
धेरै भइरह्यो यहाँ।
कहीँ जाने?
परेसान भइसक्यो यार। यो दुइटालाई लिएर जाऊ यार, सक्छ भने उसलाई पनि लिएर जाऊ, कान्छीलाई पनि लिएर जाऊ यार,
दुईटालाई लिएर जाऊ है, दुईटालाई लिएर जाऊ।
कहीँ जाने हो? कहीँ लाने हो? कहीँ जाने हो?
कहाँ जाने हो घर? यस रे ल ल लुगा लिएर आऊ, झोला ब्याग लिएर आऊ, ब्याग रेडी गरिहालौँ ल।
कहीँ जाने हो? ल ब्याग रेडी गरौँ ल,
यो
जाऊ
कपडा लिएर आऊ।
तिनटै लिएर जाऊ यार।
स्कुलको ब्याग लिएर आऊ, स्कुलको ब्यागमा रेडी गरिहाल्ने।
एक हप्ता मात्रै बस्दै पनि कति आनन्द, एक हप्ता होइन एक दिन मात्रै बस्यो भने नि बाबा स्वर्ग पुग्थ्यो होला म सायद।
स्वर्गै पुगे जस्तो हुन्छ होला है
अब एक महिना जति चाहिँ आनन्दै हुने भयो, हल्ला हुँदैन नि त।
साथीहरू।
एक महिना जति आनन्दै हुने भयो कि
किन
बस्दै त हुन्थ्यो नि हो, अलिकति 5-6 वर्ष भइदिए त पठाइदिनु हुन्थ्यो, के
प्यारेन्ट्सहरू हुन्न, अब हल्ला हुन्न।
ओ भाइ तिनीहरू कहिले ठुलो होला, म त कहिले यसो गाउँतिर पठाइदिन्थ्यो, अनि म एक दिन बिना बिन्दासहरू बस्थेँ।
गर्नु। सानै छन्। मे हिरोइन हुँ भन्दै
म त नङसँग हालेर ल्यासेस हालेर
कौन हूँ मैं कौन?
घरमा चाहिँ नयाँ लुगा लगाएर बस्थेँ होला। कसम यार, यस्तो म त कहिले आफूलाई ऐना हेर्छु, मै हो भन्ने जस्तो फिल हुन्छ हौ जिन्दगी।
या सही हो, तै हो, दिब्या रानी नि हो।
दियांश, दियांश घर जाने? ओ दियांश
दिव्यांश तिमी धेरै भएर हेर त, एउटा छोरालाई पनि धेरै भयो भनिरहेको छ, हेर त तिम्रो मम्मीले।
घर जानु, घर जा।
सो सङ्कल्पजी बाटो जान्छौँ हामी, उहाँको घिउ चाहिँ कहाँसम्म? What are you doing? यति भद्रगोल गर्छ, यति भद्रगोल गर्छ राजा साहब।
एक्लै खाइरहनु भयो, घिउ त्यो पनि भएको
ए आमा सिरियसली उहाँहरू चाहिँ यत्तिकै कसरी खानुहुन्छ हौ?
होइन घिउ होइन, यो फिस खाइरहेको क्या फिस।
My God seriously
कसरी आँट आउँछ हौ
यो घिउ होइन क्या, यसलाई के भन्छ, कुराउने के भन्छ?
अमन्न हुन्छ त हौ, कसरी खाने? गड मुझसे ना होगा भाइ।
यहाँ हेर न, यो चाहिँ हो घिउ, फाइनली घिउ चाहिँ ready हो।
This is the घिउ, real घिउ। Oh my God साथीहरू, सुरामी सुत्केरी भएको थिएँ, घिउ खानु मन पऱ्यो हौ। पहिला म खासै घिउ नखाने मान्छेमा पर्थेँ होइन। सो यहाँ अर्को राजा साहब पनि आइसकेको छ फाइनल।
भर्खर आइपुग्यो। तपाईँहरूलाई लाग्छ होला होइन, हामी कहाँ हरायौँ, के गर्यौँ, कता गऱ्यौँ, कहीँ गऱ्यौँ भन्ने लाग्छ होला होइन। हामी रनभुल्ल भएको छौँ आजभोलि होइन, पुरै के अरे ट्विन्स कपाल हराएर बेपत्ता, बुढीहरू घरमा छोराछोरीसँग हराएर बेपत्ता, हामी बाहिर हराएर बेपत्तै भएको छौँ होइन। साँच्चीकै भनेको टु बी अनेस्टली यति धेरै मिस गरेका छौँ तपाईँहरूलाई, कुरै छोडिदिनुहोस्। तर हाम्रो यहाँ
आजभोलि अलिक सन्चो छैन हामीलाई होइन। अब हजुरहरूलाई चाहिँ छिटै हामीले खुसीको खबर दिँदैछौँ साथीहरू। Are excited? आफूलाई सन्चो नभए कति गाह्रो भइरहेछ है, तर पनि के गर्नु, बच्चाहरूको लागि भनेर उठ्नै पर्ने नि। आमा त ढले पनि उठ्नुपर्छ कि, कोमामा गए पनि ओ भाइ मेरो बच्चा ए भनेर उठ्नु परिहाल्यो साथीहरू होइन। यस्तो गाह्रो भइरहेछ आफूलाई है। झुन्डा झुन्डै रोको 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 जम्मै जम जम।
के काम छ काम छ, के काम छैन, बच्चा बिरामी भयो भने चाहिँ
मान्छेहरूको डाइलग। बच्चा बिरामी छन्, के गर्नु हुन्छन्, के गर्नु, पालै पिरो धेरैजना छन्। जम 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 ममा गाह्रो भइरहेछ बाबा, ममा गाह्रो भइरहेछ। ममा हेर त कति धेरै पैसा, आमामामामामा, को कोलाई दिने यो पैसा? अब त्यहाँ मान्छेलाई दिनुपर्छ। ओके ओ भाइ सबलाई त्यो फोरी फोरी दिएको छ साथीहरू होइन।
मेरो छोरा कर्नर हेर त फोहोर आमा भएन मुछे दाजु मर्नु
त्यो उसको डट पेनको कालो लाग्यो कि त्यसले। लिस्को जाऊ
के हो सब बच्चा झलमल्ल पार्यो।
तपाईँ आइज ल। गड साथीहरू कसरी हुर्काउनु होला बच्चाहरूलाई। कायज कम here. सानी जाने आस। मामुको चप्पल खोइ छोरा, मामुको चप्पल खै यो? ल हिँड्नुहोस्, ल हिँड्नुहोस्, हिँड्नुहोस् आस। म बोक्न सक्दिनँ क्या, रिङ्गटा लागिरहेको आफूलाई। ओमै सानो नो ओमा मेरो बाबा केही खाएको छैन कि, त्यही भएर रिङ्गटा लागेको कि तिमीलाई। ममा खानुपर्छ भनेको होइन। उनो कायज छिटो कम फास्ट। दादा आउनुभयो। दादा कायो आउन, कहाँ हराएको? मम्मीको पुच्छरहरू फेरि कहाँ त झ्याल लगा। साथीहरू यिनीहरू रोएर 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 धोस्दै अब यिनीहरूलाई यसो बाहिर फ्रेस गराउनु भनेर लानु पऱ्यो नि त, घरमा बस्ने त शान्तिले बस्नै दिँदैन। अब एकछिन यसो हावा खुवाएर ल्याउनु पऱ्यो भनेर चाहिँ
दसैँको बेला त्यो बिच छ भन्ने नि मान्छेहरूले।
ल आउनु आउनु आउनु। बोक्नु पर्ने तर ठुलो भएको बुढो भएको तन्नेरी भएको छोरालाई पनि तन्नेरी भइसक्यो हो।
हात समात्नु फेरि हात पनि समात्नै पर्ने छोरालाई। सो गाइज, हाम्रो देशमा घटिरहेका विभिन्न घटनाहरू पश्चात फाइनली हाम्रो लाइफ चाहिँ नर्मल भएको छ होइन। किनकि विगत केही समयमा चाहिँ हामी यति धेरै परिसान टेन्सनमा थियौँ, अब देशमा के हुने होला, के हुने होला, के हुने होला भन्दा भन्दै छोराछोरीको भविष्य सोच्दा सोच्दै डिप्रेसनमा पुग्न लागेको मान्छे फर्केर आएको अवस्था थियो होइन। सो फाइनली सबै कुरा नर्मल्ली भयो। अब के छ त दिव्या प्लान?
अब फेरि छोराछोरी पाउने घरमै बस्ने।
भएन, अब पुग्यो पुग्यो बा, पुग्यो पुग्यो पुग्यो, मलाई चाहिँ पुग्यो, तिमीहरू चाहिँ फाइदा हो 10-20 जना, मलाई चाहिँ पुग्यो, अब तिमीहरूलाई थाहा है।
म डिप्रेसनमा जान्छु होला, डिप्रेसनमा जान्छु होला अब पनि भयो भने त।
डिप्रेसनमा चाहिँ गएर नि पागल हुँदैछ मान्छेहरूले कति सजिलो भन्छन् कि अरे दिदी बहिनीको कामै छैन कामै छैन भन्छन्, दिब्या भन्ने त काम छ कि छैन? के अरे मान्छेहरूले दिदी बहिनीको त कामै छैन, काम नभएरै बिरामी भएको भन्छ। कति हाँस्नु यार, कति हाँस्नु। तिन तिनवटा बच्चा हेर्नु त्यो झन् ठुलो काम हो, त्यो काम झन् बच्चा हेर्नेलाई नै थाहा छ होइन। अनि प्लस हाम्रो एउटै लेभलको बेबिजहरू छ, बुझ्नेले बुझिदिनुहुन्छ, नबुझ्नेहरूलाई त बुझाउन धेरै नै गाह्रो छ साथीहरू होइन, जति भने पनि बुझिदिनुहुन्न। अनि प्लस यो सबै हेर्दा हेर्दै बाबुजी हाम्रो आफ्नो पर्सनल बिजनेस पनि छ, त्यसलाई पनि साथमा लिएर हिँडिरहेको छौँ होइन। कति धेरै मान्छेलाई ट्रामा परिरहेको छ होइन, ट्राजेडी परिरहेको छ लाइफमा भन्ने कुरा त ओ my God कसैलाई थाहा छैन यो विषयमा होइन, कति धेरै तनावग्रस्त भएर बितिरहेको छ लाइफ भनेर होइन। सो गाइस हामी चाहिँ यिनीहरूलाई अब लिएर हिँडेको छौँ इभिनिङ वाकमा भनेर होइन। अब ओ my God लड्छ बेबी, यहाँ त चिप्लो छ नि त राजा, कमन बेबी। यस्तै हो जिन्दगी चलिरहेछ, जसले जे भने पनि के गर्नु, देखाउनु भएको छैन जिन्दगीको हालत। मान्छेहरू त आफ्नो अनुहार पनि भन्दै त्यो आन्दोलन भएर त कसम साथीहरू मुख पनि धोएन, कपाल पनि कोरेन, यति कपाल झऱ्यो होला, लट्टाइ लट्टा लट्टै लट्टा लट्टै लट्टा। सो हामी चाहिँ एक ठाउँमा आएको छौँ, हजुरहरूलाई एकछिनमा भेट्छौँ है। सो देशको अवस्था चाहिँ होइन त्यस्तो भएको बेलामा चाहिँ हामीले साथीहरू नखानु नपिउनु होइन, बच्चाहरूले गर्दा मात्रै भात पकाउनु परिरहेको थियो होइन, सबजना यति धेरै तनावग्रस्त थियो। त्यति बेला चाहिँ भिडियो हामीले बनायौँ कि साँच्ची भनेको साथीहरू हामी मेन जुन प्रब्लम हुन्छ होइन, जतिखेर चाहिँ त्यो रियल टेन्सन हुन्छ, तनाव हुन्छ, दुखी हुन्छ, त्यस्तो मोमेन्टहरू चाहिँ हामीले क्याप्चरै हुँदैन कि साथी भन्नुमा। रातभरि सुतिँदैन थियो होइन, रातभरि ननस्टप अब के हुन्छ के हुन्छ न्युज हेरे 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 भयो नि त होइन। सो साँच्ची भने हाम्रो भ्लगमा चाहिँ हामीले सकेसम्म दुःखहरू चाहिँ कमै देखाउँछौँ होला होइन। अनि सबै ए टु जेड लाइफको ट्राजेडी होइन, लाइफमा घटिरहेका ए टु जेड त्यो दुःखभरि कहानी, परिवारको होइन, परिवारको त्यो हुन्छ नि परिवार, आफ्नो परिवारभित्रको पनि गोप्य कुराहरू पनि सबै कुरा देखाएर खुलाएर चाहिँ हामी मात्रै बस्दैनौँ जस्तो लाग्छ होइन भ्लगहरूमा होइन। सो त्यही नै हो साथीहरू, सबैको लाइफमा देखेको जस्तो सजिलो पनि छैन होइन, देखेको जस्तो सजिलो, सोचे जस्तो सजिलो छैन। तिनवटा बच्चालाई लिएर हेर्नलाई होइन, अब आफूले पाएको हो दुःख भयो भनेर त भन्न खोजे होइन, तर पनि गाह्रो चाहिँ हुन्छ होइन, बच्चाहरूले यति धेरै दुःख दिन्छन्, उनीहरूलाई सम्हाल्न हेर्न।
दिव्या
सो यस्तो छ हाम्रो हालत साथीहरू।
फाइनली मेरो मासु रेडी खाजा। यहाँ मासु रेडी भइरहेछ मेरो। एउटा मिट मसला पनि दिनु, ए चिकन मसला। यहाँ मेरो छोरा कति गनगन गरे आमा, चिकन मसला पनि दिनु सानो। बाबा दादा र भाइ खेलिरहेको, अलिकति सन्चो हल्का कम भइरहेछ उनीहरूलाई चाहिँ होइन, अनि खेल्न थालिरहेछ। निस्क्यो बाबा, आमी आमी खै हात ल्याउनु त, लिजा ल के गरेको, निकालिदेऊ निकालिदेऊ। यो पानी पर्ने सिजन चाहिँ कहिलेसम्म होला हौ साथीहरू? आमा कहिले चाहिँ खुल्ला होला जस्तो भइसक्यो होइन। यो बच्चाहरूलाई अब सन्चो हुँदैन, हामी ठुलै मान्छेलाई त हुन त यो मौसम चेन्ज हुन लागेको भए पनि हो, अहिले सबै प्रायः ठुलो सानो सबैजना बिरामी नै छ क्या अहिले चाहिँ। अब मौसम चेन्ज हुन लाग्यो नि त, अब जाडो महिना आउनु लाग्यो हाम्रो यहाँ नेपालमा चाहिँ, त्यो भएको भए पनि होला सायद। कहाँ आएको यो? ल नो दियान्सको त होमवर्क दिइरहनु भएको छ म्यामले, होमवर्क गर्नु पर्दैन। Oh no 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 no. घर पनि यति फोहोर बनाएको छ कि साथीहरू होइन, सफा गरेको अघि भर्खर गएर उस्तै बनाइसक्यो। देऊ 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 देऊ। के गर्नु रे सानो? भिडियो गर्नु? दियान चाहिँ भिडियो खिच्ने जाने बाटो भएको छ, खालि भिडियो बनाइदिनु भन्छ उसको होइन। म्याम भिडियो बनाइदिनुहोस् भन्यो भने गर्छ बा, के ताल पर्यो, भ्लगर बन्छ क्या हो दियान्स त होइन, भागेको फेरि काहीँ हो। अनि तिमी चाहिँ भ्लगर बन्छौ कि के बन्छौ हौ सानो? हो दियान, तिमी पनि भ्लगर बन्छौ हो?
ए आमे, भिडियो बनाउनु, भिडियो बनाउनु भने चाहिँ भएको छ त। के तालको मान्छे हो, के गरेको? आऊ न, आऊ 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 आऊ। कान्छी छोरी, आमामामामामामामा, कान्छी छोरीको त अनुहार के हो यस्तो बिचीको? पुरा सारा यति फोहोरी फोहोरी देखाएको छ नि, बाफ्रे बाफ्रे, के हो यस्तो यो? सानो कान्छी छोरी, ए कान्छी छोरा हो। सबलाई रुगाखोकी लागेर ग्रसित छन् हौ बच्चाहरू। बच्चालाई स्याहार्दा स्याहार्दा आमा पनि बिरामी भइसक्यो। आऊ सानो, आऊ आऊ, यता आऊ, यता आऊ, यता आऊ। कान्छी छोरी, आमामामा, तिम्रो छियाएर त बिजोग बनाएर सानो। ओ नो, ओ नो, ओ नो, हुन्न हुन्न नानु, हुन्न हुन्न नानु हुन्न। आमामामा, गुन्डा भाइ भन्छ तिमीलाई, के गरेको हात? आमामामामा, अनुहार हेर, अनुहार अनुहार कालो न पोतो पोतो, के हो यस्तो बिजोग छ त छोरा? हट, पिट पिट पिट। कान्छीको कपाल हेर्नु फेरि दुम्सी भन्दा आएको गर्छ नि। सब बच्चाहरू बिरामी भएको छन्, नुहाउन पाएको छैन, एक हप्ता भइसक्यो। के सानो, के बिटु, कुन कलर रे? ब्लू हो? ओ my God, blue colour भन्छ दियान्स चाहिँ। दियान्स, त्यो कुन बल, कुन कलर? ब्लू हो? ओ my God, यतिको ट्यालेन्ट भएपछि त सकिगयो नि त अब। कान्छी छोरी यता यता यता, दादा वहाँनिर ब्लू कलर भनिरहेको छ वहाँनिर दादाले। अनि तिमीले लगाएको त्यो टी सर्ट कुन कलर छोरा? तिमीले लगाएको टी सर्ट कुन कलर हो? ब्लू कलर हो? ब्लू र रेड हो? हो, तिमीले लगाएको चाहिँ कुन कलर? कुन कलर रे? कायन्सको पर्पल रे? व्हाइट हो नि त तिम्रो, white. Oh my God, pink colour रे। लौ, कहाँबाट आयो ब्ल्याक कलर? कहाँ छ? दियान्सले लगाएको ब्ल्याक कलर हो र? यो पिङ्क कलर, ल यो पिङ्क कलर, यो त पिङ्क कलर हो कि? अनि दियान्सले लगाएको रेड र ब्लू भन न। पर्पल चाहिँ कसरी भयो हौ? हो, यो छोरालाई के भएको छ? जतिखेर पनि भिडियो खिचिदिनु भन्छ। के गर्नु रे सानो? भिडियो खिच्दिनु? बाबा, भ्लगर बन्छ क्या हो छोरो पनि? उसको खालि भिडियो खिचिदिनु भन्छ खालि जतिखेर पनि होइन। छोरी, ए मुसी, ए उसको मात्रै अनुहार देखाउनु रे फेरि। के तालको छोरा हो? छ्या, जिब्रो चाटेर फोहोरी न बेटा। दियान्स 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 फोहोरी टट टट। खाना चाहिँ खानु छैन, फोकट फोकट खान्छ हेर्नु यो फोहोरी केटा। टट। आऊ ल, आऊ आऊ आऊ। के तालको मान्छे हो त? आऊ ल, आऊ ल। आमी आमी आमी, नानो लाग्छ नि त बाबा, नानो लाग्छ हुन्न त्यो बदमास यो दाईहरू फेरि। आऊ छोरी आऊ। ओए ओए ओए, नानो नगर, नानो आइहाल्छ कि बेटा। के हो? वाउ वाउ के हो? भिडियो नखिच्ने आस भयास है छोरा। के गर्नु, के गर्नु, के गर्नु भन त? भिडियो खिच्दिनु? भिडियो भयो अब हस्। ल ल, ममा खिचिदिरहेको छु, ममा खिचिदिरहेको छु, ममा भिडियो खिचिदिरहेको छु मेरो सानोको। भिडियो खिचिदियो मामुले। यस्तो बुढालाई उम्रिँदै तिन पाथी भने यही हो साथीहरू। भिडियो खिचिदिनु र भयो त अब भिडियो खिच्दैन भने रुइरह। यस्तो पनि दिन आउँछ भनेर मैले सोचेको थिइनँ हो। भयो अब बस, आजलाई भिडियो भयो। ल यी ममा खिचिदिरहेको छ त सानो। छ्या छ्या छ्या, लाजै मरु, के हो दिन आइलाग्यो। अब मासु पकाएको छ नि, मासु खान जाने।
पकाएको छ। ममा भिडियो खिचिदिरहेको छु, ममा भिडियो खिचिदिरहेको छु। आउने साइकलमा बस, साइकलमा बस, साइकलमा बस सानो, साइकलमा बस। आऊ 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 आऊ। ममा भिडियो खिच्दै आइरहेछ। साथीहरू, फाइनली हाम्रो मासु पनि पाकिसक्यो, देख्न सक्नुहुन्छ मासु पाको। यो बुढालाई यो के भन्छ यसलाई, लेग पिस भन्छ कि पहेटा भन्छ कि के भन्छ हौ, भात पक्यो बुढाहरूको लागि। ग्यास भिडियो खिच्दैन भने रुइराख्यो भगवान्, के यो जिन्दगी। के सानो के बेटा भिडियो? मामा भिडियो खिचिरहेको छु मेरो बाबुको नाकभरि सिँगान चाहिँ भिडियो खिच्नु पऱ्यो रे अब त। अब यसले भयो, बस बस बस।
प्लिज कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।